च्यानल एलेक्स जर्नी। र धेरै टाइम पछि आज मैले यो सामानहरू चाहिँ पेन्टिङको लागि निकालिरहेको छु र यसमा चाहिँ छ मेरो ब्रसहरू अनि यहाँनिर छ मेरो प्लेट, एकदमै फोहोर भइरहेछ, यो पनि नचलाएको एकदम धेरै भइरहेछ। अनि यहाँ चाहिँ छ मेरो कलरहरू र यहाँ वाटर। यतिबाट मैले आज चाहिँ सानो पटलाई चाहिँ पेन्ट गर्न जाँदैछु। अनि यो पट चाहिँ यो जो दही खाएको है। अनि मलाई चाहिँ यस्तो माटोको पटहरू भेटेपछि चाहिँ केही न केही बनाउन मन लागिहाल्छ। भित्र यस्तो छ, मैले मजाले यहाँनिर झुप्लाएर मोलेर यतिकोसम्म बनाएको छु र यो हेर्दा पनि यस्तो क्युटवाला पट छ। अहिले यस्तो छ, यसलाई अब म कलर गरेर देखाउनेछु है। र यहाँनिर चाहिँ छ मेरो ब्रसहरू, यो चाहिन्छ, यो चाहिँदैन, यति ब्रस छ। मलाई धेरै चाहिने भनेको एउटा यो फ्ल्याट ब्रस हो र यो पनि चाहिन्छ। कलरहरू चाहिँ मेरो लगभग सुकिसक्यो होला, राम्रो लागेको, तर वाइट सुकिसक्यो, वाइट कलर पुरै सुकिसक्यो। मसँग चाहिँ वाइट कलरको बेस राख्छु भनेको वाइट कलर सबै सुकिसकेछ। अब त्यही भएर चाहिँ मैले यो हट पिङ्क कलर लिएको छु। मसँग जुन जुन कलर छ त्यही त्यहीको चाहिँ पेन्ट सुरु गर्छु र यो टोटली म यसैको लाउँछु। ल पहिला म यो साइड लगाइसक्छु अनि अर्को साइड लाउँछु है। फ्ल्याट ब्रसले लाउन एकदमै कम्फर्टेबल हुन्छ यसमा चाहिँ। यसलाई नै म डबल गरिदिइहाल्छु। अब होल राउन्ड लाउँछु है पहिला। ल अब चाहिँ हट पिङ्कवाला बनाइदिइसकेको छु मैले यो पटलाई। अनि तलको बेस चाहिँ मैले अहिले गरेको छैन, किनकि यो तलको बेस चाहिँ म डिफ्रेन्ट टाइपको कलर राख्नेछु। अब यसपछि चाहिँ धेरै डिटेलिङ चाहिँ राख्दिनँ होला, किनकि यो कलर एकदमै भाइब्रेन्ट भयो क्या, ब्लू के भन्छ यसलाई म वाइट मिक्स गरेर बेबी पिङ्क बनाऊँ भने पनि यो चाहिँ धेरै नै यो सुकिसकेको छ मेरो वाइट कलर चाहिँ गाइस, त्यही भएर हट पिङ्कवाला भएको छ। Let's see, त्यसलाई मैले एकैछिन ड्राई हुनको लागि यहाँ राखेको छु है। यो त निकै नै ड्राई भइसकेको छ र अब चाहिँ म यो ब्ल्याक कलर चाहिँ यो सानो ब्रसले यसलाई अरू डिजाइनहरू एड गर्नेछु है। पहिला चाहिँ म बाहिरको डिजाइनहरू सक्छु अनि साथै तलको र भित्र पनि राख्नेछु। ल अब चाहिँ यसको तलपट्टि पनि ब्ल्याक कलर डन भइसकेको छ। अब चाहिँ म यहाँनिर ट्याक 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 सबै ब्ल्याकले नै कभर गर्छु। मलाई लागिरहेको चाहिँ ब्ल्याक र ब्लू के अरे हट पिङ्कको कम्बिनेसन राम्रै होला। अब नेक्स्ट ल हट पिङ्क अनि ब्ल्याकको कम्बिनेसनमा यतिको बनाइदिएछु। थोरै समयमा हामीले चाहिँ यो जिगज्याग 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 पार्दैछु। अब यसमा म व्हाइट कलर मिक्स गर्नेछु। भ्याउँछ कि भनेर मैले यहाँ अलरेडी पानी लगाइदिइसकेको छु। पुरै यो भइसकेको छ यो व्हाइट कलर चाहिँ। तर पातलो भयो, अलिकति बाक्लो चाहिने रहेछ। व्हाइट कलर चाहिँ मैले धेरै नै बिगारिसकेको। ठिक छ, यो ठिक छ है। त्यो अघिको चाहिँ अलिकति पानी बेसी भयो। ल फाइनली मेरो यो क्ले पट पेन्टिङ चाहिँ यस्तो भएको छ। एकदमै सिम्पल वेमा गरेको छु अनि थोरै टाइममा चाहिँ मैले यो कम्प्लिट गरेको छु। अनि यो मेरो सानो फुलको परिवारमा चाहिँ अब यो एउटा पट पनि थपिएको छ। अनि मैले चाहिँ खासमा व्हाइट बेस लगाउँछु भनेको थिएँ, मसँग व्हाइट कलर चाहिँ पुरै सुकेकोले गर्दा यो हट पिङ्क एउटा कलर भेटेँ अनि यसमा चाहिँ मैले टक्कसँगले लाएर यस्तो बनाइदिएछु। ल मेरो चाहिँ माथिबाट सानो ह्याङ्गिङ प्लान्ट पनि थपिदिइसकेको छु।